लामो समयपछि धनुषाको लक्ष्मीनिया गाउँपालिका 5 की 83 वर्षीय वृद्धा इनर देवी दास कथबनियाले शनिबार नागरिकता पाउनुभएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको टोलीले उहाँको घर रहेको जनकपुर धामबाट करिब 8 किलोमिटर उत्तरतर्फको यो गाउँमा पुगेर नागरिकता प्रदान गरेको हो। जीवनको उत्तरार्धमा नागरिकता पाएपछि दास निकै हर्षित देखिनुभयो।
नहीं दै छथिन।
दै छलै।
एक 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 करा के परमेश्वर।
ई बेटा है?
हाँ।
ई दै है?
हाँ।
ए तऽ केना नागरिकता बना देले परमेश्वर जी?
कहले आइ मरती काल्हि मरती, हम कहले नहीं मर जीते से ताहि दुआरे जीरे जाइ छै।
हाँ, जिए जाइ छै। तऽ भार बुझाइए?
नहीं, भार कोनो नहीं बुझाइए।
ए
ये तऽ खाइ छै।
हाँ?
ये तऽ खाइ।
प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलको निर्देशनमा नागरिकता दिन घरमै पुगेको प्रशासकीय अधिकृत कन्हैया मिश्रले नेपाली नागरिकलाई नागरिकता दिने दायित्व रहेको र त्यसै अनुरूप जिल्ला प्रशासन कार्यालयबाट यस्ता नागरिकता विहीन वृद्ध वृद्धाहरूलाई घरमै गएर उपलब्ध गराएको बताउनुभयो।
राज्य के दायित्व छै जे अपन जे राज्य के नागरिक छै ओहि नागरिक के नागरिकता प्रदान कयल जाय आ राज्य द्वारा जे विभिन्न सेवा सुविधा सामाजिक सुरक्षा अन्तर्गत जे राज्य अपन दायित्व पूरा करै छै ओहि दायित्वमे ई छूटल वंचित लोकके समाहित कयल जाय।
विक्रम सम्वत 2028 सालमा नै उनका पति झौली दास कतबनियाको निधन भएको थियो। चारजना छोरा लक्ष्मेश्वर दास, परमेश्वर दास, नागेश्वर दास र जुगेश्वर दासले आमालाई नागरिकता दिलाउन कुनै पहल गरेनन्। वडा अध्यक्षको पहलमा प्रशासन कार्यालयबाट अहिले कर्मचारी आएर आफ्नो आमालाई नागरिकता दिँदा धेरै खुसी भएको छोरा परमेश्वर दासको भनाइ थियो। बटुकनाथ झा, जनकपुर धाम।